नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 14 जनवरीको दिन तपाईहरुका ग्रह गोचरले, ग्रह स्वामीले आजका दिनमा तपाईलाई स्वास्थ्यमा कस्तो पार्छ, तपाईको वैवाहिक जीवनमा आज कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा के गर्दा चाहिँ राम्रो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ र सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। किनभने नि मान्छेले ग्रहको चालमा बाँचिएको छ र सटिक अङ्क गरी हजुरहरूको सामने राखेको छु र हजुरहरूले राशिफल श्रवण गरेर जे पनि काम गर्नुभयो भने नि शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ, सतर्क पनि हुन्छ। र हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। बजौँ आजको तिथिमितितिर। आज पौष महिनाको 30 गते कृष्ण पक्ष षटतिला एकादशी पुरा रहन्छ। जनवरी महिनाको 14 तारिक बुधबार। आज चन्द्रमा चाहिँ रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त भने बनेको छैन। आजको अमृतकाल 3:22बाट 5:10 सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, कोही नयाँ काम थालनी गर्दा बिहान 8:35बाट 9:55 सम्ममा गर्नुभयो भने नि सबै काम शुभ हुन्छ, राम्रो बनेर जान्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 12:35बाट 1:56 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम नगर्नुहोला, किनभने नि राहुकालमा जे शुभ काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ नि हजुरलाई, अलिकति समस्या पर्न जान्छ। तपाईँले जे कर्म गर्दै हुनुहुन्छ नि त्यो अड्किन सक्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर तपाईँले गर्नुभयो भने नि हजुरलाई शुभ हुन्छ, राम्रो बन्छ। त्यसै गरी अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ, राम्रो हुन्छ भने नि आज तपाईँलाई कस्तो हुन्छ भने भावुक, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। आज हजुरको विवाहको लागि कोही पार्टनरसित खोजिरहन्छ, सम्बन्धमा पनि हजुरको राम्रो एउटा समाचार आज पाउन सकिन्छ। नयाँ व्यवसायमा आज तपाईँको लाभ हुन्छ नि, आज जुन नयाँ व्यवसाय गर्छ नि त्यसको राम्रो लाभ हुने योग देखाइराखेको छ। आज तपाईँको काममा अलिकति कुदाकुदीको दिन पार हुनेछ। स्वास्थ्यमा भने ठिकठाकै रहन्छ, कोही साथीको राम्रो सहाय पाउँदा हजुरलाई राम्रो लागिरहन्छ। हजुरको करियरमा भने आज हजुरको सफलता राम्रो दिन आज बन्नेछ। लभ लाइफमा भने, प्रेम सम्बन्धमा भने हजुरको अलिकति कुरा काट्ने दिन हुन्छ, तर बेलुकीको समयमा त्यो पनि हजुरको राम्रो भएर जान्छ नि। राम्रो दिन बनेको छ तपाईँको आजका दिनमा र 12 बजीसम्म चाहिँ तपाईँले धैर्य राख्नुपर्छ। तपाईँको फ्यामिलीमा आज हजुरको सामाजिक क्षेत्रमा जो काम गर्छ नि त्यसको नि मान प्रतिष्ठा बढ्ने दिन बनेको छ, राम्रो दिन बनेको छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नु भने कोही बग्ने पानीमा हजुरले अलिकति तिल बगाइदिनु, यति राम्रो हुन्छ नि तपाईँलाई आजका दिनमा। तपाईँको कोही रोकिएको केही काम छ भने, रोकिएको केही धन छ भने पनि तपाईँलाई आज भेटिन सक्छ, त्यति राम्रो दिन बनेको छ। स्वास्थ्य पनि तपाईँको राम्रो रहन्छ, त्यति चाहिँ गर्नुभयो भने है आजका दिनमा। कोही साथीको राम्रो सहाय आज जरुरत हुन्छ तपाईँको। लाकी नम्बर 4 हरियो रङ लिनु आजका दिनमा तपाईँले भने शुभ बनेर जान्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको दिन, तपाईँको ग्रह, तपाईँको गोचरले आजका दिनमा कस्तो रहन्छ? आज तपाईँलाई यस्तो मन लाग्छ कि व्यवसाय गर्नेहरूको भने कहीँ अलिकति टाढा गएर व्यापार खोल्ने अवसर पाइन्छ नि। आज तपाईँले व्यापारमा हुनुहुन्छ भने, साहित्यिक जगतमा रहनेहरूको भने साहित्यिक जगतमा आज राम्रो साधन पाइन्छ नि। हजुरको राम्रो दिन बनेको छ, सम्मान बढ्नेछ। न्यायालय क्षेत्रमा पनि आज तपाईँलाई लाभ हुनेछ।
र धन सम्पत्तिमा आकस्मिक कहीँबाट धनलाभको योग आज देखाइरहेको छ। घरमा खुसीको माहौल रहन्छ। आज तपाईँको आनन्दको दिन पार हुनेछ आजका दिनमा। स्वास्थ्यमा लिएर मध्यम रूपमा पार हुन्छ तपाईँलाई। करियरमा भने आज कर्म क्षेत्रमा जागिरमा कोही अफिसरको कृपा तपाईँलाई आज बर्सिन्छ, राम्रो दिन बनेको छ। लभ लाइफमा भने प्रेम साथीसित अलिकति झगडा हुन सक्ला, सम्बन्ध बिग्रिन सक्ला, तपाईँले संयम राख्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ बोलीलाई भने तपाईँलाई राम्रो हुन्छ है आजका दिनमा। फ्यामिलीमा आज घरमा धार्मिक माहौल बन्नेछ, जो सबै काम बढिया तरले हजुरको पार हुनेछ आजका दिनमा, राम्रो लागिरहन्छ। र आजको दिनमा घरमा के उपाय गर्नुपर्छ भने इष्ट देवतालाई तपाईँले पूजा गर्नुपर्छ। घरबाट निस्किने बेला एउटा दीप जलाइदिनु, तपाईँले दीप जलाइदिनु। के को दीप जलाउनु भने तिलका तेलको एउटा दीप जलाएर तपाईँ घरबाट निस्किनु भयो भने तपाईँलाई राम्रो हुन्छ, शुभ बनेर जान्छ। तर हजुरको कर्म क्षेत्रमा भने अर्काको आज विश्वास नगर्नुहोला, फसाउन सक्ला नि तपाईँलाई आजका दिनमा। राम्रो आफ्नो बुद्धि र प्रयासले काम गर्नु, अर्काको बुद्धिमा लाग्नुभयो भने नि अलिकति हजुरलाई अप्ठ्यारो पो पर्छ कि, त्यस्तो योग देखाएको छ। हजुरको लाकी नम्बर आजको 4, सेतो रङ लिनु तपाईँले आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आज तपाईँ ग्रह गोचरले तपाईँको ग्रह स्वामीले आज के भनिरहेको छ भने नि आज कोही नयाँ मान्छेसित भेट्ने मौका आज पाइन्छ, राम्रो दिन बनेको छ। आत्मविश्वास भरिरहन्छ आज हजुरलाई, त केही नयाँ काम गर्ने मौका आज पाइनेछ। आज तपाईँले कोही काम गर्दा पनि, कसैले केही गर्दा पनि स्वीकार गर्नु तपाईँले, राम्रो दिन बनेको छ नि तपाईँको आजका दिनमा। र हजुरको धन सम्पत्तिमा भने व्यवसायमा प्रतियोगिता बढ्नेछ, लाभ हुनेछ। स्वास्थ्यमा नि अशान्ति हुन्छ हजुरलाई, अलिकति कतै पीडा हुन सक्ला, मन धैर्य राख्नुपर्छ, राम्रो भएर जान्छ। तपाईँको केरियरमा भने जागिरमा जो जागिर गर्छ त्यसको आज राम्रो केही अफार आउन सक्ला, त्यस्तो योग तपाईँका ग्रहले देखाएको छ। लभ लाइफमा भने आजको दिन राम्रो रोमान्टिक खुसीले दिन पार हुन्छ। कहीँ घुम्न जाने तपाईँलाई मन उत्ताउलो भइरहन्छ नि, तपाईँले ध्यान राख्नु है आजका दिनमा। फ्यामिलीमा भने परिवारमा आज कोही मान्छेसित प्रेम सम्बन्धमा त्यति हजम चाहिँ हुँदैन नि तपाईँलाई। प्रेम सम्बन्धको कुरा जो गरिन्छ घरमा, जो प्रेम गर्छ घरमा, त्यसको आज त्यति राम्रो कुरो चाहिँ हुँदैन। घरमा कसैले कुरा काटिदिन सक्लान्, ध्यान दिनु तपाईँले आजका दिनमा लभ लाइफ खेल्नेहरूको। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि आज हनुमानलाई हजुरले रातो कपडा चढाइदिनु र रातो जे सक्नुहुन्छ त्यस्तो अलिकति भए पनि चढाइदिएर तपाईँ निस्किनु भने तपाईँको लाभ हुन्छ, राम्रो भएर जान्छ। आज तपाईँको रिस ज्यादा हुन्छ, रिसलाई कन्ट्रोल गर्नु भएन भने नि तपाईँको बनेको काम पनि बिग्रिन्छ नि। रिसलाई चाहिँ कन्ट्रोल गरेर संयम राखेर तपाईँ अगाडि बढ्नु भने तपाईँको भाग्यले साथ दिनेछ। हजुरको लाकी नम्बर 8, हरियो रङ लिनुपर्छ भने हजुरलाई राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आज तपाईँको दिन कस्तो रहला? तपाईँका ग्रह गोचरले आज के भनिरहेको छ भन्दा नि आजको दिन तपाईँको राम्रो बनेको छ नि। आज ग्रहले तपाईँको खुसी बनाइराखेको छ। तपाईँ कर्म क्षेत्रमा मान सम्मान प्राप्ति हुने योग आज देखाइराखेको छ। जग्गा जमिनमा किन्नका लागि आज उत्तम समय बनेको छ। सन्तानको सुख पाउने सम्भावना आज देखाएको छ। विद्यार्थीवर्गलाई पनि आज उत्तम दिन बनेको छ, समय राम्रो बनेको छ नि हजुरलाई आजका दिनमा। धन सम्पत्तिमा भने अचानक धनलाभको योग आज देखाइराखेको छ। र आज सरकारी जागिरमा छ भने कहीँ स्थानान्तर हुनु पर्ला, ट्रान्सफर हुनु पर्ला सम्भावना तपाईँका ग्रहले देखाइराखेको छ। र आज तपाईँको स्वभावलाई अलिक बनाउनु पर्छ नि, नमात्रै सफलता पाइन्छ। लभ लाइफमा भने आज वादा तोड्न सकिएला, हजुरको मन आज भाँचिन सकेला, ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। परिवारमा अलिकति झगडाको माहौल हुन सक्ला, त्यसले गरेर त्यसो चाहिँ नगर्नुहोला। हजुरले धैर्य राख्नु भने तपाईँलाई राम्रो भएर जान्छ। आज हजुरको केही उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाउनुपर्छ, तपाईँले रातो फुल चढाउनुपर्छ, राम्रो भएर जान्छ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने कसैको सानातिना कुरामा जवाब नदिनु होला, तपाईँले बोलीलाई कन्ट्रोल राख्नु होला भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3, गुलाब रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी सिंह राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो दिन पार हुन्छ? तपाईको आज दिन राम्रो बनेको छ नि, तपाईले अलिकति धैर्य राख्नुभयो भने तपाईको भाग्यले आज साथ दिनेछ र आर्थिक क्षेत्रमा पनि आज राम्रो फाइदा हुन्छ हजुरको। सन्तानबाट कोही राम्रो समाचार आज पाउन सकिएला। व्यापार गर्नेहरूको पनि आज उत्तम दिन बनेको छ। मान सम्मान आज बढ्नेछ, तपाईलाई राम्रो दिन बनेको छ। अरू दिनभन्दा हजुरको आज हाइस्ट दिन बनेको छ नि। राजनीतिमा जोड्नेहरूको सामाजिक प्रतिष्ठा बढ्नेछ। साहित्यमा अलिकति कष्ट हुन्छ, त्यसमा चाहिँ तपाईलाई अलिकति बिमारीको चपेटमा पो परिन्छ कि, खानपिनमा तपाईले ध्यान दिनु राम्रो हुन्छ नि। करियरमा जागिर गर्नेहरूको पद उन्नतिको सम्भव देखाइरहेको छ। तपाईले अगाडिदेखि प्रयास गरेको भए कोही अफिसर पनि हजुरदेखि आज प्रसन्न हुन्छ, राम्रो बनिरहन्छ आजका दिनमा। आज हजुरको कोही कार्य पुरा गर्नका लागि जीवनसाथीको राम्रो सहाय लिनु भने नि तपाईलाई राम्रो आज काम पुरा भएर जान्छ। फ्यामिलीमा, परिवारमा आज तपाईको कोही मान्छेसित या कसैसित अलिकति कुरा काट्ने दिन हुन्छ, धैर्य राख्नुपर्छ तपाईले, नभए बनेको काम पनि बिग्रिन सक्ला नि। एउटा योगले तपाईलाई त्यस्तो देखाइरहेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई आज पूजा गर्नुपर्छ, रातो कपडा चढाउनुपर्छ भने तपाईलाई लाभ भएर जान्छ, आजका दिनमा शुभ भएर जान्छ। जागिरमा अफार आज पाइन्छ। हजुरको लाकी नम्बर 7, रातो रङ लिनु राम्रो हुन्छ। जाउँ त्यसै गरी कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ? तपाईको ग्रह स्वामीले आज के भनिरहेको छ भन्दा नि आज तपाईको लाभ पाइन्छ। हजुरले जे निर्धारित गर्नुहुन्छ त्योभन्दा पनि आज ज्यादा हुन सक्ला। परिवारमा शुभ कार्य हुने योग बनिरहेको छ। अचानक धनलाभको योग देखाइरहेको छ, जसले गरेर हजुरको राम्रो खुसीले दिन पार हुन्छ। त्यस्ता खालको योग आज देखाएको छ। तपाईँको भाग्यले आज साथ दिनेछ। र धन सम्पत्तिमा भने कसैसँग आज धन नलिनुहोला। कोही नयाँ व्यवसाय सुरु गर्न सकिन्छ, आज राम्रो दिन बनेको छ। व्यवसायमा आज हजुरको लाभ हुनेछ। स्वास्थ्यमा हजुरलाई पेटको सम्बन्धले अलिकति समस्या गर्न सक्ला। तपाईलाई समाधान गर्ने के हो भने खानामा हजुरले अलिकति ध्यान दिनुपर्छ, राम्रो भएर जान्छ। आज फाल्तु खर्चबाट बच्नुपर्छ नि। फाल्तु खर्चबाट बाँच्नु भएन भने भविष्यका लागि अलिकति दुःख पर्न जाला, हजुरले अलिकति ध्यान दिनुपर्छ। लभ लाइफमा भने आज लभ लाइफ जो गरिरहेको छ, विवाहको योग्य भएको छ भने विवाहको बन्धनमा बन्दिने योग बनेको छ। मनपसन्द साथीका साथमा आज हजुरको आज कुरा हुनेछ, राम्रो आज दिन बनिरहेको छ। र हजुरको फ्यामिलीमा, परिवारमा हजुरको जरुरतमा ध्यान दिनुपर्छ नि। तपाईले घरमा के चाहिन्छ अलिकति ध्यान दिनुपर्छ, सम्बन्ध राम्रो रहन्छ हजुरको। आज मकर सङ्क्रान्तिको दिन आर्थिक स्थिति सुध्रिनेछ तपाईको। मकर सङ्क्रान्ति हजुरको परेको छ बिहिबार, मकर सङ्क्रान्ति नुहाउने बिहिबार परेको छ, त्यस दिनदेखि तपाईको दिन राम्रो रहन्छ। र आज कन्या राशिलाई ग्रहको स्थिति राम्रो बनेको छ। तपाईले धैर्यको साथ पार गर्नुभयो भने तपाईलाई शुभ बनेर जान्छ। हजुरको लाकी नम्बर आजको 5, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको काम आज राम्रो हुन्छ भन्दाखेरि आज तपाईको दिन नि अल्छी, तपाईलाई अल्छीले आज हजुरलाई अलिकति व्यस्त बनाउनेछ नि। अल्छीबाट चाहिँ हजुरले अलिकति बच्नुपर्छ। नयाँ साथी आज बन्न सक्ला तपाईको। र आजका दिनमा हजुरले केही हराएको वस्तु छ भने खोज्न सकिन्छ र खोज्दाखेरि हजुरको भेटिने योग देखाएको छ। आज धनलाभको योग पनि आज तपाईलाई देखाइराखेको छ। धन सम्पत्तिमा भने आज कोही किम्मती वस्तु तपाईको ध्यान राख्नुपर्छ नि, तपाईलाई कसैले लान सक्ला, चोरी हुन सक्ला, हराउन सक्ला नि, तपाईले अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। आज स्वास्थ्यमा बिमारी थियो भने पनि आज समाधान हुन्छ। स्वास्थ्य हजुरको मस्त रहन्छ आजका दिनमा, राम्रो बनेको छ। करियरमा कानुनी मामलामा जोड्नेहरूको भने नि आज तपाईले सोचे जस्तै लाभ हुन्छ। लभ लाइफमा भने आज प्यारका लागि खुसीको दिन बनेको छ। हजुरको आज प्यार यति राम्रो हुन्छ, रोमान्टिक आज दिन पार हुन्छ। कहीँ राम्रो ठाउँमा घुम्न जाने तपाईलाई मन उत्ताउलो भइरहन्छ। परिवारमा कलह, झगडा, मानसिक अशान्ति हुन सक्ला नि तपाईको कुराले गरेर, तपाईले अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नु भने नि आजका दिनमा पिपलको फेदोमा गएर जल चढाइदिएर 5वटा पिपलका पातमा हजुरले तिलले पूजा गरेर हजुरले राम्रो स्थानमा राखेर आउनु भने नि तपाईलाई राम्रो दिन बन्नेछ, खुसीले आज पार हुन्छ। दुर्घटना हुने सम्भावना देखाएको छ आजका दिनमा, त्यो पनि हजुरको काटिएर जान्छ र तपाईले त्यति गर्न चाहिँ आज नभुल्नुहोला। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। अब त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईको दिन राम्रो बनेको छ नि, किनभने नि आज परिवारमा शुभ कार्य हुने हुँदाखेरि मन प्रसन्न हुन्छ, भाइ बहिनीको सुख प्राप्ति हुन्छ, नयाँ कार्य एवं नयाँ उद्योग लगाउने योग आज देखाइरहेको छ। खेलाडीहरूलाई आज उत्तम दिन बनेको छ नि, तर हजुरले बोलीमा राम्रो नियन्त्रण राख्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ बोलीमा भने तपाईलाई राम्रो हुन्छ। धन सम्पत्तिमा लेनदेनमा, ठुलो लेनदेनमा बस्नुपर्छ, राम्रो सल्लाह गरेर मात्रै हजुरले लेनदेन गर्दा हजुरलाई राम्रो हुन्छ। स्वास्थ्यमा हजुरलाई अलिकति परेशानी रहन्छ, सर्दी खोकी त्यस्ता खालको हुन सक्ला तपाईलाई, खानपिनमा ध्यान दिनुपर्छ, राम्रो भएर जान्छ। करियरमा वृश्चिक राशिलाई आज कहीँ धन लगाउने हजुरको सम्भावना देखाइरहेको छ, कहीँ धन लगाउँ लाभ हुने योग तपाईलाई देखाएको छ। प्रेम सम्बन्धमा भने आज आनन्दको रोमान्टिकको दिन पार हुन्छ हजुरको आजका दिनमा। प्रेम गर्नेहरूको फ्यामिलीमा कोही धर्मको आयोजन पनि हुन सक्ला, त्यसले गरेर मन खुसी भइरहन्छ। र तपाईले आज के उपाय गर्नु भने नि तिल र मिठाई मिसाएर कसैलाई हजुरले सानी कन्याहरूलाई खुवाइदिनु भने नि तपाईलाई राम्रो दिन पार हुनेछ, राम्रो भएर जानेछ तपाईलाई। आजको दिनमा परीक्षामा जो एक्जाममा छ जो विद्यार्थीवर्गलाई परिणाम तपाईको पक्षमा हुनेछ, राम्रो दिन बनेको छ। तपाईले त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु आजका दिनमा भने हजुरलाई राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आज तपाईको ग्रह तपाईको गोचरले आज के भनिरहेको छ भने नि आजका दिनमा जति मेहनत गर्नु सक्नुहुन्छ नि त्यति नै फल पाइन्छ। साथी अथवा परिवारको साथमा आज राम्रो समय बित्नेछ। सबै मिलाएर आज हजुरको दिन ठिकठाकै दिन पार हुन्छ। तपाईलाई यस्तो लाग्छ कि आज मोज मस्ती पार गरौँ, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। देश विदेशमा यात्राको योग पनि देखाइराखेको छ। तपाईले कोही प्रयास गरेको थियो भने जाने आज योग बनेको छ, तर स्वास्थ्यमा भने अलिकति सावधानी रहनुपर्छ। र धनमा भने आज बिना सोचे, बिना सम्झे, बिना सल्लाहले आज धन कतै नलगाउनु होला, हानि हुन सक्ला तपाईको धन आज लगाएको धन। स्वास्थ्यमा अलिकति परेशानी रहन्छ, पेटको परेशानी अलिकति रहन सक्ला, अलिकति ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। आज सरकारी जागिरको प्रयास तपाईको पुरा हुनेछ, तपाईको कोही राम्रो समाचार पनि आउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। प्रेम सम्बन्धमा मधुरता, प्यार, रोमान्टिक खुसीले दिन पार हुन्छ हजुरको आजका दिनमा। र फ्यामिलीमा भने सहयोग पाइन्छ आज। ससुराली पक्षमा राम्रो सम्मान आज बढ्ने दिन तपाईलाई देखाइराखेको छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने पिपलको फेदमा हजुरले 3 पल्ट परिक्रमा गरेर तिल अलिकति त्यहाँ राखिदिएर आउनुभयो भने नि तपाईको स्वास्थ्य अलिकति बिग्रिएको छ भने पनि, ग्रहले बिगारेको छ भने पनि तपाईलाई लाभ भएर आउनेछ। र आज विदेशमा रहनेहरूको भने आज राम्रो अवसर केही पाउन सक्ने दिन यो ग्रहले भनिरहेको छ। यस राशिलाई हजुरको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसैगरी मकर राशिलाई आज तपाईको ग्रहले के भनिरहेको छ भने नि आज तपाईले आज राम्रो दिन बनेको छ। हजुरको आज ठिकठाकै दिन पार हुन्छ, खुसीले पार हुन्छ। जसले मेहनत जति गर्नुहुन्छ हजुरको भाग्यले त्यति नै साथ दिनेछ। धैर्य बनाएर राख्नुपर्छ, शान्त भएर राख्नुपर्छ हजुरले आजका दिनमा। व्यवसायमा कसैलाई पनि आँखा चिम्लेर विश्वास नगरिदिनु होला, विश्वास गरेर कसैलाई धन नदिनु होला। आजका दिनमा हानि हुन सक्ला, राम्रो सल्लाह गरेर मात्रै दिनुपर्छ। स्वास्थ्यमा अलिकति चिन्ता रहन्छ हजुरको आजका दिनमा। र करियरमा भने आज खर्चमा हजुरले अलिकति नियन्त्रण राख्नु भएन भने नि अलिकति आर्थिक अप्ठ्यारो पर्न सक्ला तपाईलाई। लभ लाइफमा भने आज धोका पाइन्छ र बेलुकीको टाइममा तपाईको त्यो पनि राम्रो भएर जान्छ है। धोका भने जस्तो कसैको अर्को 3 नम्बर मान्छेले तपाईलाई अलिकति धोका जस्तो कुरा गर्न सक्ला, तर 12 बजे पछाडि तपाईको राम्रो भएर जान्छ, खुसीले दिन पार हुन्छ। परिवारमा भने आज हजुरको जरुरतमा ध्यान दिनु जस्तो योग देखाइरहेको छ। र तपाईले आज के उपाय गर्नु भने नि पिपलको फेदमा जल चढाइदिनु, 3 पल्ट परिक्रमा गर्नु र पिपलको पातमा तिल 7 ठाउँमा राखिदिएर तपाईँ घर आउनु त तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ, किनभने षटतिला एकादशी यस दिन परेको छ। त्यति गर्नुभयो भने तपाईको स्वास्थ्य पनि राम्रो हुन्छ। आज कोही अशुभ समाचार आज तपाईलाई कहीँबाट आउन सक्छ है, तपाईले त्यो ध्यान दिनु। तपाईको लाकी नम्बर हुन्छ 4, गुलाब रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आज तपाईको ग्रहले कस्तो बनाएको छ, गोचर के भनिरहेको छ भने आज हजुरको कोही समस्या समाधान गर्ने दिन बनेको छ। छेउछाउका मान्छेसित झगडा नगरिदिनु होला आजका दिनमा। व्यापारमा आज हजुरको के असर पर्छ नि, शुभ कार्यको योग बनेको छ। जमिन गाडी किन्ने योग तपाईलाई बन्नेछ आजका दिनमा। धन सम्पत्तिमा भने आज व्यवसायमा राम्रो लाभ हुने दिन तपाईलाई देखाइराखेको छ। स्वास्थ्यमा अलिकति धन खर्च हुन्छ, यसैले परेशानी अलिकति बढ्नेछ। करियरमा जागिर गर्नेहरूको बदलाउको मन हुन्छ, जसले परिणाम भविष्यको लागि राम्रो देखाएको छ। लभ लाइफमा भने विवाहको कुरो आज हुन सक्ला, घरमा विवाहको चर्चा हुन सक्ला, तपाईको विवाहको योग्य भएको छ भने। र आज हजुरले धन अतिरिक्त आम्दानीमा परिवारमा राम्रो हजुरले सहाय आर्थिक स्तरमा आज अगाडि बढ्ने दिन बनेको छ। तपाईले आज के उपाय गर्नु भने नि, हजुरको मुख्य द्वारमा ढोकामा घरबाट निस्किँदाखेरि एउटा तिलको तेलको दीप जलाइदिएर तपाईँ केही कर्मथरमा जानु भने तपाईलाई राम्रो लाभ हुन्छ नि आजका दिनमा। आज हजुरको वाहनको सुख पाइन्छ, आनन्दको दिन पार हुन्छ। तपाईको लाकी नम्बर 6, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आज मीन राशिलाई कस्तो रहन्छ भन्दा नि, आज तपाईले अलिकति सङ्घर्ष गर्दा मात्रै आज तपाईलाई लाभ हुने दिन भनेको छ है। अलिकति कष्ट हुन्छ नि आज तपाईलाई। बिजनेसमा आज कोही नयाँ प्रोजेक्ट सुरु गर्न सकिन्छ। भाइ बहिनीको सुख सुविधामा योग बनेको छ। भाइ बहिनीले सहाय पनि गर्नेछन्। नयाँ व्यापारको आज अवसर पाइन्छ तपाईले कोसिस गरेको थियो भने। आज धन लगाउँदाखेरि उत्तम दिन बनेको छ। जग्गा जमिन केही किन्न सक्ने दिन बनेको छ। कुरा पनि हुन सक्ला तपाईलाई आजको दिनमा। साहित्यमा मध्यम रूपमा पार हुन्छ। आज कामको क्षेत्रमा आज अगाडि बढ्ने दिन बनेको छ र हजुरले केही योजना बनाएर अगाडि बढ्नुभयो भने राम्रो लाभ हुन्छ। प्रेम सम्बन्धमा भने अलिकति झगडा हुन सक्ला नि, अलिकति सम्बन्ध बिग्रिन सक्ला। बोलीमा संयम राख्नुपर्छ, नभए दुःख पर्न सक्ला है। हजुर अलि ध्यान दिनु तपाईँले। आज घरमा धार्मिक माहौल बन्न सक्ला, जसले गरेर दिन हजुरको राम्रो बन्छ। र तपाईँले आज के उपाय गर्नु भने तुलसीको फेदमा 3 पल्ट परिक्रमा गरेर तिलले पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, सबैतिर लाभ हुने योग पनि बनिनेछ। हजुरको लाकी नम्बर हुन्छ आजको 4, रातो रङ लिनु राम्रो हुन्छ।